ल भाग्यमानी भए पोहोरका वर्ष तिम्रो कसारबाटाले टिका लगाइदिएको, अहिले भाइको व्रत भन्दा अर्को वर्ष बुहारी होइन 10 वर्ष लाग्छ बुहारी ल्याउन।
मेरो पालो है टिका लगाउने। अहिले भाइ अर्को वर्ष बुहारी ल्याउने। ए hello, welcome to my vlog. अरू अरू कामको चाहिँ केही भिडियो बनाउनु पाइएन, किनकि अब काम थियो, चितवनको गर्मी यस्तै त हो। अनि राति 10 बजे हामीले रोटी बनाउनुलाई पिठो मोड्दैछौँ, के अरे के भन्छ अरे मार्दैछौँ। अनि भिडियो चाहिँ बनाउनु पाइनँ, व्रत चाहिँ पर्सि हो, सबैजनालाई चुले निम्तो। अब भिडियो कहिले अपलोड हुन्छ थाहा छैन।
सबैलाई
के भन्यो? ल यो भिडियो जहिले पोस्ट भए पनि चुले निम्तो सबैलाई। अब यसको बिहामा बोलाउला फेरि यो भिडियोमा आउँछ है।
जिन्दो जिन्दो मार्ने हो क्या, पानी हालेर
अनि उहाँ हुनुहुन्छ हाम्रो सानीमा, उहाँ हुनुहुन्छ मम्मी, अन्टी, अनि यो चाहिँ निशा।
त्यही भएर त पैसा नरेको, नत्र पैसामा टिका लाउनु बाबा
चिन्नुहुन्छ भने यसलाई कमेन्ट गर्नु होला। यो उहाँ चाहिँ अनुगमन
मिठो त क्या बास्ना आयो यार।
ल। अनि व्रतबन्ध चाहिँ मेरो भाइको हो ल।
होइन यस्तो अनि त्यही राख्दै
उहाँहरूले चाहिँ पिठो मुस्ने काम गर्दै हुनुहुन्छ। अनि यिनी चाहिँ हाम्रो बहिनी।
यो नि भोलि भिज्छ क्या, यो भोलि पुरै।
सबजनाले पिठो मुस्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ बसेर सुतेर सबैलाई निहाल्दैछु यहाँबाट। राखा टल्क्या होला है अलिअलि। हामी चाहिँ दुबो खोज्दैछौँ, अन्टीले उहाँ दुबो काट्दै हुनुहुन्छ। म चाहिँ दुबो कहाँ कहाँ छ खोज्दैछु, हेर्दैछु। हजुरहरूलाई पनि दुबो चाहिन्छ भने आउनु होला है। हाम्रो मकैबारीभित्र हटाउनै दुबो। यो चाहिँ हाम्रो खोलेसीमा, के अरे सूर्यपुर, खोलेसीमा फेरि सूर्यपुर भन्ने ठाउँ हो। यो हाम्रो पुरानो पुर्खौली जग्गा। पुरै फाँट छ है फेरि यहाँ, पुरै केरागाडी छ यहाँ। हेलो, मेरो भ्लगलाई चाहिँ यो हजुर दुबो भएपछि त केही हुन्न क्या, घाँस केलाउन। ओके। अनि हामी यहाँ दुबो खोज्न आएको। म चाहिँ घर बस्नै पाइनँ एकछिन पनि। बिहानबाटसम्म तिनवटा लुगा फेरिसकेँ पसिनाले, के अरे पसिनाले। त्यही हो, भाइको व्रतबन्ध हो, यति त गर्नै पर्यो, के गर्नु त अब। अब भाइको बिहामा हुने हो कि होइन थाहा छैन, अब व्रतबन्धमै गर्नु पर्यो, बिहामा नि भइहाल्ला भइन त, त्यही पनि। टेन्ट हालेपछि त सजिलो भयो रोटी पकाउनलाई, त्यहाँ भएको भए।
तर हावा लाउँदा घरिघरि अलि बेमान भयो।
रापा है, हेर्दै हेर्नु न तेलको।
देखिहाल्यो।
मलाई लगाइदिनु न, मेरो पालो है टिका लगाउने।
भाग्यमानी भए पोहोरका वर्ष तिम्रो कसारबाटाले टिका लगाइदिएको, अहिले भाइको व्रत भन्दा अर्को वर्ष बुहारी होइन 10 वर्ष लाग्छ बुहारी ल्याउन।
अहिले भाइ अर्को वर्ष बुहारी ल्याउने। ए ल, अघि हामीले खोजेर लिएर आएको दुबो है यो चाहिँ। अनि उहाँ दुला, ए दुला अरे ल भयो त अब।
सानो सानो दुलाको आमा हो,
ल दुलाको आमा
छोराको पहिलो बिहा।
अँ कान्छामा
म हजुरआमा है, हजुरआमा यहाँ छु।
उहाँ राते पाते।
फुपू
ल यहाँ चाहिँ रोटी पकाउने कार्यक्रम भइरह है। हाम्रो रेखा आन्टी, अनि यहाँ आन्टीले पकाउनु भयो, त्यहाँ ठुलो मम्मीले हो भिडियो बनाएको। यिनीहरू उहाँहरू बस्नुभयो ल। सुजना आन्टी चिनिराख्नु भयो, मेरो भ्लगमा आइराख्नुहुन्छ। अँ म अचार
भित्र
ल लाइसेन्स पाइयो, लाइसेन्स पाइयो, लाइसेन्स पाइयो, लाइसेन्स पाइयो। बाटो खोल्यो, बाटो खोल्यो।
गर्ने।
उसको फेरि काम अर्कै हो। ल गोलो बनायो।
त्यसरी अठाउँदा बन्दैन, डल्लो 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 बनाऊ।
बस्यो है कसारमा।
अठाउँदा बन्दैन, हल्का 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 डुलाइ डुलाइ हराउ। ए दामी बन्यो ल। बिहामा बनियो कि होइन त्यति राम्रो होइन, हेर न बिहामा त्यति राम्रो बनियो कि
बिहा गर्नलाई बाटो खुल्यो भने फेरि राम्रोसित कस, जति कसो उति बढ्ने हो।
बिहा भए पो माया बन्ने,
होइन बिहा गर्नलाई के अब बिस्तारै बिस्तारै बाटो खुलेन भने
बाटो खुल्यो नि माया बन्ने त।
अनि यो कसार चाहिँ के गर्ने हो त पछि?
चढाउने गणेशलाई।
अनि पछि चाहिँ कहाँ हुन्छ त?
गणेशले लान्छन्
ए हो, लिङ्गा त लामो भएन र।
चढाउने हो भने सगुवा बान्नु परेन नि, अहिले काटेर गोलो बनाऊ है, गोलो बनाऊ।
ए अँ सही भयो है, बल्ल ठुलो भयो।
गोलो गराउ।
ऊ कत्रो आलु बनाएको थिएँ।
ए राम्रो राम्रो बनाएछन् छोरीहरूले। ल
होइन, अब यी केटीहरूले एक घन्टा बनाउँछन्। आइज आऊ।
अँ सक्यो।
राम्रो भिडियो बनाउँछ भुट्दाको गर्दा।
ला
कुनका फाले
मैले यहाँ कसारको पिठो मार्दैछु।
खसाले मान्छेले त मलाई मोटैले मोटो मान्छेले खसाले।
मैले पनि यहाँ यो लटक्कै परिसक्यो। यो भयो त एकछिन सिता लिने अनि
पार्न नि पर्छ नि कसरी अगाडि बदले पार्नेतिर होइन, यसो मौकामा
पोलेको लास्टपट्टि पार्नु होला क्या। पसिना छोड्नु चाहिँ एकछिन कता लगायो कि घिउ?
उनीहरूलाई ठिक त भयो।
हो र?
मौका त नातिहरू भइसक्न लाग्यो।
उहिले भएको झप्पा झप
रहेछ ल, झन् पोल्दो रहेछ भाइ।
बाबालाई हालिदिन्छु क्या।
छोरीको बिहा हुँदा नि बाबा आउनुहुन्न, छोराको बिहा हुँदा नि आउने कहिले हो अब? अझै छैन ठेगान।
अब भएको भयो है वैशाखमा हो।
हामी आएका नि 5 वर्ष भयो, कति वर्ष भयो भान्जा गएको? 7 वर्ष भयो।
नातिनी जन्मिदेखि नाति हौ र नातिनी।
हजुर नानी खै छोरी